राष्ट्रिय युवा संघ पर्वतको जिल्ला पार्टी कार्यालयमा विस्तारित भेलामा झडप भएको छ। झडपमा परी एमाले प्रदेश कमिटी सदस्य एवं युवा संघका केन्द्रीय सदस्य अर्जुन पौडेल सहितका नेता घाइते भएका छन्। पौडेलको टाउकोमा गम्भीर चोट लागेको बताइएको छ। प्रतिनिधि सभाले पूर्व सदस्य प्रदीप नेपालको निधनमा शोक प्रस्ताव पारित गरेको छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा एमालेको तर्फबाट 2050 सालमा राष्ट्रिय सभा सदस्यमा निर्वाचित नेपाल 2065 सालमा काठमाडौँ 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित नेपालको निधनमा शोक प्रस्ताव पारित गरिएको हो। नवराज सुवेदीको नेतृत्वको संयुक्त जनआन्दोलन समितिले बिहिबार नयाँ चरणको आन्दोलन घोषणा गर्ने भएको छ। घोषणा सभामा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा र राष्ट्रिय शक्ति नेपालका केशरबहादुर विष्ट सहित 50 भन्दा बढी सङ्घ संस्था उपस्थित हुने बताइएको छ। बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री सुरजचन्द्र लामिछानेले प्रविधिको विकासले सुशासन र पारदर्शिता कार्यान्वयनमा महत्त्वपूर्ण भूमिका खेलेको बताएका छन्। सूचना तथा सञ्चार प्रविधि दिवसका अवसरमा आयोजित कार्यक्रममा उनले नयाँ नयाँ प्रविधिले मुलुकको सर्वाङ्गीण विकासमा सहयोग पुगिरहेको बताएका हुन्। नेपाल नगरपालिका संघ र गाउँपालिका राष्ट्रिय महासंघ नेपालले वित्तीय समानीकरण अनुदान कटौती नगर्न सरकारको ध्यानाकर्षण गराएका छन्। सरकारबाट वित्तीय समानीकरण अनुदान शीर्षकमा स्थानीय सरकारलाई चौथो किस्तामा विनियोजित रकमको 25% निकासा हुनुपर्नेमा 20.68% मात्र निकासा हुने देखिएको भन्दै उनीहरूले आपत्ति जनाएका हुन्। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य आज 1700 रुपैयाँले वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन तोलाको 1,91,600 रुपैयाँमा कारोबार भइरहेको छ भने चाँदी भने हिजोकै मूल्य तोलाको 1965मा कारोबार भइरहेको छ।
खास खास खबरको साथ।